विद्यालय हेर्न सक्नुहुन्छ। त्यो छ अनार।
मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला है।
हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome to our YouTube channel. मेरो युट्युब च्यानलमा तपाईँ धेरै धेरै स्वागत छ। आज म बजार जाँदै गर्दाखेरि एउटा भ्लग हानिहालौँ भनेर चाहिँ तपाईँहरूको अगाडि आएको छु भ्लग बनाएर। र आजको यात्रा रोल्पा अरेसदेखि सुलिचोकसम्मको छ। मेरो प्यारा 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 मित्रहरू चाहिँ अगाडि हुनुहुन्छ, ए भाइहरू छन्, मामा पनि हुनुहुन्छ यता। म भाइ, मेरो भाइ हो, सानीमाको छोरो ड्राइभ गरिरहेको छ। म चाहिँ गाडीभित्र बसेर भ्लग गरिरहेको छु। म तपाईँहरूको लागि चाहिँ आज स्पेसल मेरो गाउँ देखाउने छु। यो गाउँ चाहिँ तपाईँले कुन चाहिँ गाउँ भन्नुहुन्छ भने सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8 अरेस भन्ने ठाउँ चाहिँ यही हो। बडो मनमोहक छ यो गाउँ चाहिँ है। र हामी ठ्याक्कै अब अरेसको राष्ट्रिय मावि अरेस रोल्पाको आसपास आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ अरेसको गाउँ हो। योभन्दा उता साइडतिर चाहिँ ठुलो गाउँ छ, ठुलो गाउँ हो। यो आधी मात्र देखिएको छ, त्यो उता साइडतिर चाहिँ ठुलै गाउँ छ कि है। त्यो चाहिँ देखाउन अलिकति असहज भइरहेको छ किनभने यता देखिँदैन, पछि आई देखाउने छु म तपाईँहरूलाई। आजभोलिको बसाइ चाहिँ मेरो गाउँतिर छ। यो चाहिँ अरेसको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 8मा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हेर्न सक्नुहुन्छ। मैले चाहिँ यही स्कुलमा चाहिँ पढेर चाहिँ अहिलेको अवस्थासम्म पुगेको छु होइन। देखिरहनु भएको छ स्कुल लाग्न सुरु गरेको छ, 10 बजेको आसपास आइसकेको छ। ए विद्यार्थी भाइ बहिनीहरू पनि आइसक्नु भएको छ। केही समयपछि स्कुल पनि सुरु हुन्छ। स्कुलको आसपासबाट हामी यता क्रस भइसक्यौँ। मेरो गाउँतिरको बसाइ, मेरो गाउँतिरको स्कुल अनि मेरो गाउँतिरको गाउँ, रमाइलो डाँडा, रमाइलो बजार, यिनै हुन् साथीहरू। अबको केही समय म गाउँतिरै हुन्छु। पारि त्यो देखिरहनु भएको छ त्यो चाहिँ लिस्ने लेकको जन 62-63को जनआन्दोलनमा नेकपा माओवादी केन्द्रले पकेट एरिया आफ्नो चाहिँ केन्द्रीय स्थान पनि बनाउन सफल भएको थियो। यही स्थानमा बसेर चाहिँ माओवादी केन्द्रका साथीहरूले चाहिँ लडाइँ लडेको भनेर मूल्य मान्यतामा छ, जहाँ पर्यटक हिसाबले एकदमै प्रख्यात छ। हामी चाहिँ ठ्याक्कै बजारको आसपास आएको, पछिबाट गाडी पनि आइरहेको छ। त्यो गाडीमा मान्छे पनि छैन, मजाले गाडीमा खासै छैन, थोरै छ। यो चाहिँ सुलिचोर बजार है। ऊ पारी खोलादेखि एउटा लुङ्ग्री नदी छ, त्यो उसको माथि चाहिँ रोहिणीमा बजार पऱ्यो। अनि त्यसको यताको चाहिँ सुलिचोर बजार है। तपाईँ देख्न सक्नुहुन्छ यही बजारमा गएर चाहिँ म आज तिन बेलका सामानहरू, आवश्यक जुन सामानहरू छ त्यो किन्नको लागि चाहिँ मैले बजार गरेको छ। खासै ठुलो छैन, तै पनि ठुलो नभए पनि पूर्वी रोल्पाको चाहिँ व्यापारिक केन्द्र चाहिँ यो सुलिचोर बजार भनेर चिनिन्छ। यहाँ चाहिँ धेरै नै व्यापार हुन्छ, सानो बजार भए पनि लोकप्रिय छ। रोल्पाको, पूर्वी रोल्पाको केन्द्रमा पर्छ होइन। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, अलिकति विकासको गतिमा चाहिँ अलिक पछाडि छ हाम्रो गाउँतिर, विकट जस्तै नै छ हाम्रो गाउँतिर जाने बाटो चाहिँ। त्यही पनि गाडीहरू चाहिँ गइरहेको छ। यसलाई चाहिँ धेरै विकट पनि भन्न मिल्दैन, र थोरै थोरै विकट भन्दाखेरि होइन।
गाइस, म चाहिँ ठ्याक्कै अहिले लुङ्ग्री खोलाको त्यो पुलमा आइरहेको छु है। म चाहिँ रुइनेबाङ बजारमा आइसकेँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यता बडाचौर एयरपोर्ट जाने त्यो बाटो यो हो। त्यो बाटोबाट बडाचौर जान्छ, एयरपोर्टतिर जान्छ। एयरपोर्ट सञ्चालन नभए नि जाने चाहिँ जान्छ है। यो चाहिँ पक्की पुल हो, यो चाहिँ लुङ्ग्री नदी हो। बडो बहाव धेरै आइरहेको छ आजभोलि। त्यो रुइनेबाङ बजार आइसक्यो हामी होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। म अझै बजार आइ त पुगेको छैन, तर अब बजारको आसपास आएको छु। तपाईँहरूले चाहिँ नयाँ नयाँ ठाउँ देखाइरहेको छु, सुन्दर बस्ती हेर्न सक्नुहुन्छ, कति सुन्दर भ्यू छ। तपाईँहरू यो ठाउँमा घुम्न आउनुभयो भने चाहिँ हामी चाहिँ आनन्द हुन्छ, ठाउँ नै मजाको छ है। गाडीहरू हिँडिरहेको छ, बजारको आसपास आइसकेको छ। ऊ पार त्यो डाँडामा छ, बिचको डाँडामा छ, त्यहाँ चाहिँ एयरपोर्ट छ बजार। ठ्याक्कै म चाहिँ बजारको छेउछाउ आइरहेको। एउटा चाहिँ गुम्चालतिर जाने बाटो हो। यो ठाउँमा चाहिँ धेरै पहिरो आइरहेको छ होइन। जनधनको क्षति पनि भएको थियो पहिले, अहिले चाहिँ यहाँनिर त्यस्तो छैन रहेछ। यहाँ चाहिँ दिप पार्क हो, यो ठ्याक्कै बजारमा छिरिसक्यो अब। यही हो पूर्वी रोल्पाको व्यापारिक केन्द्र रुइनेगाउँ बजार। पक्कै पनि यो बजारमा खासै आजभोलि मान्छे त छैन, सिजन छैन किनभने होइन। त्यो पनि बजार कस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। यता चाहिँ बाटोशालातिर जान्छ यो बाटो है। हामी सुलिचौरतिर गइरहेको छौँ, सुलिचौर छिरिरहेको छौँ रुइनेबाङ बजारदेखि है। र सिजनमा चाहिँ अब दसैँ तिहारको बेलामा चाहिँ यो बजारमा मान्छेको यति भिड हुन्छ कि है, पाउनुपर्ने चिज सबै पाइरहेको हुन्छ कि होइन। अहिले चाहिँ भाइले प्यासेन्जरलाई झारिरहेको अवस्थामा हामी गाडी रोकेको छ र हामी रुइनेबाङ बजार क्रस गरिसक्यौँ। बजार धेरै ठुलो छैन, सानो छ, तर मिठो छ, रमाइलो छ, एकदम सुन्दर छ, थोरै भए पनि होइन। अब अहिले ठ्याक्कै टिकटक पार्क आएको छौँ। यहाँनिर धेरै मान्छेहरू टिकटक बनाएर भाइरल भइरहेको हुन्छन् होइन। त्यसलाई चाहिँ टिकटक पार्क देखेको हुन्छ। त्यहाँ क्यामेराहरू लिएर चाहिँ टिकटक बनाउनु मिल्छ, भिडियोहरू बनाउनु मिल्छ। म चाहिँ अहिले गाडीबाट झरेर चाहिँ फगाम खोलाको छेउबाट माथि झरेको, युनिफर्म सिलाउन जान लागेको होइन, त्यही भएर झरिसकेको है। म टेलर जान्छु भन्दै थिएँ, आइसकेको छु। मेरो प्रिय दाइ, ऊ दाइले सिलाउने मेरो कपडा चाहिँ होइन। ह्यान्डसम छ दिवस मान्छे, बेला बेला टिकटकमा पनि देखिरहेको हुन्छौँ होइन। कपडा सिलाउन पनि गएको होइन, कपडा पनि सिलाएन, किन सिलाउँदैन रहेछ होइन। मेरो युनिफर्म चाहिँ सिलाउन सक्ने भए चाहिँ हाल्थेँ। सो मैले नसिलाउनु भएँ र अहिले चाहिँ फर्किरहेको। अनि बुढीको लागि मोबाइलको ग्लास किनेँ है, किनिसकेपछि म फर्किँदैछु। यो चाहिँ फगाम खोला हो, डेन्जर छ नदी, बर्खाको समय चाहिँ तर्न गाह्रो छ। म चाहिँ यता सुलिचोर बजारतिर प्रवेश गर्दैछु। पुरा सामान किनिसकेर म फर्किनुपर्छ होइन। लाग्यो, त्यही भएर चाहिँ लस्सी खान लागेको म चाहिँ होइन। अघिदेखि यता यता हिँड्यो उता हिँड्यो, फुर्सद नभएर है, भिडियो बनाएर फुर्सद हुन्छ होइन। अहिले चाहिँ थोरै नास्ताको रूपमा लस्सी खाइरहेको। यति यति खाइसकेको, गाडी गइसक्यो, अन्त जानुपर्छ। खासमा मैले माछाको मासु खोज्न हैरान भयो क्या आज होइन। माछाको मासु पनि भेटिएन, जम्मा आधी केजी मात्र भेटियो। अब 2-3 केजी लानु थियो बेबीको लागि। मेरो बेबी सुत्केरी छन् कि, किनभने सो माछाको मासु लिएर जानु पर्ला भनेर हिँडेको हिँडेको बल्ल बल्ल 1 केजी अनार चाहिँ भेटेँ, अरू चाहिँ भेटेन। खालि केराहरू स्याउ मात्र छन् होइन। केराहरू स्याउ चाहिँ अलि सर्दी हुन्छ कि भनेर नलैजाऊ भनेर। अनि किवीहरू खोजेको, मेवाहरू खोजेको, केही पनि भेटिएन। अनि अनार भेटेको छु।
अनार पनि बल्ल बल्ल भेटायो। सो यति खाइसकेर म चाहिँ भागिहाल्नुपर्छ। ए
कुन मोबाइल हो?
रेडमी।
क्वालिटी त बबाल छ नि।
भिडियोको लागि किनेको मोबाइल हो। गाइस, फाइनली म चाहिँ बजारबाट फर्किसकेको। फुले भाइले ड्राइभ गरिरहेछ, दामी ड्राइभ गर्छ होइन। यसको ड्राइभ स्टाइल चाहिँ मलाई मनपर्छ, त्यही भएर प्रायः उसकै गाडीमा चढ्छु म होइन। र यता म
मेरो आइफोन
कसले गिफ्ट दियो होला अनि कहाँबाट?
मेलाको त्यही भएर।
अनि चाहिँ आजको भ्लगमा चाहिँ बजारतिर त्यो किनमेल गरेको चाहिँ बनाउन पाएन होइन, नपाए पनि अलि लास्टमा गएर के के किन्ने भनेर सामान देखाउँछु है। अहिले चाहिँ ठ्याक्कै मेचिङको धनसर भन्ने जग्गामा आइरहेको छु म। उकालो छ, अलिक गाह्रै छ, गाडी उफ्रिरहेको छ, मान्छे छैन होइन। आजभोलि गाडीलाई पनि गाह्रो छ, प्यासेन्जर नपाउँदो रहेछ। म त केही दिनको पाहुना हो गाउँतिर बसाइ, त्यसपछि गाउँतिर होराहोरी मजा गर्दै हिँड्थेँ। अनि त्यसपछि उतातिर गएपछि त खासै फरक आउँदैन, टाइम हुँदैन उता गएपछि होइन। सो अहिले चाहिँ मेचिङको डक्टर उकालो लागिरह। अब मेरो गाउँ जानलाई लगभग आधी घन्टा लाग्छ होला हामीसँग। ए मेरो के छ आज यिनीहरूको? सर नमस्कार रहेछ भने कता आउँदो रहेछ? यो चाहिँ हाम्रो वडा कार्यालय, है। वडा कार्यालयको व्यवस्थापन चाहिँ अलिकति नभए जस्तो लाग्छ मलाई होइन। त्यही पनि जे होस् हाम्रै आफ्नै गाउँठाउँको वडा कार्यालय हो, सम्मान चाहिँ गर्नुपर्छ। मुर्रा आजभोलि यहाँको मुर्राहरू पनि भाग्न छोडिसकेको रहेछ यार, बानी परिसकेको रहेछ। फाइनली गाइस म घरको आसपास आइसकेँ, आइपुगेँ लगभग घर। मेरो अगाडि अगाडि हाम्रो अगाडि अगाडि एउटा गाडी पनि गइरहेछ। ठ्याक्कै अब म झर्नुपर्छ, घरको नजिकै आइसक्यो। मन जित्यो मायाले पहिलो नम्बरमा एडेने। आज बजार गएको, बजारबाट फर्किएको छु। काटलाङ खुट्लुङ काटलाङको सामानहरू बोकेछ होइन। ठ्याक्कै मेरो घर चाहिँ यो है, मेरो घर चाहिँ के अरे उसको ढुङ्गाको होइन, माटो र ढुङ्गाको छ कि होइन, प्लास्टर छैन। म भित्र जान्छु होइन। ए हेलो बेबी, म आएँ। म चाहिँ यी सामानहरू लिएर आएको छु। राइट, एक पेटी तेल, अनि यो चाहिँ किसमिस, अनि यो चाहिँ काजु, अनि यो चाहिँ पिस्ता, यो चाहिँ पिस्ता, अनि यो चाहिँ जेरी, अनि यो चाहिँ दही। अघि मैले भिडियो बनाउन पाएन किन्दाखेरि। यो चाहिँ माछाको मासु, ए यति छ मासु नपाएर चाहिँ थोरै ल्याएछ, आधी केजी मात्र मासु छैन रहेछ बजार पनि होइन। यो चाहिँ अनार, बेबीको लागि प्याटो होइन, बेबीको लागि चाहिँ मोबाइलको ग्लास, अनि यो चाहिँ के अरे टिमुरको अचार बनाउनलाई मैले रातो खुर्सानी लिएको है। बेबीको लागि टाउकोमा गुड्ने रुमाल, दामी छ नि। मेरो लागि जुत्ता,
उस्तै ल्याउनु भएछ फेरि।
यो जुत्ता भनेको हरेक ठाउँमा चल्छ नि त। यो भनेको जुत्ता है, बुटमा लिएको। अनि अर्को चाहिँ स्पेसल छ घरको लागि मिक्सर, सानोको
कतिको?
900 रुपियाँ।
यस्तो ल्याउने
कति एक ठाउँ कति धेरै ठाउँमा खोजी खोजी लिएको 1200-1300 कति भन्थ्यो, बल्ल 900मा एउटा भेट्यो, 1000 भन्थ्यो, बल्ल बल्ल 900मा। ओके गाइस, तपाईँहरूले देख्नु सक्नुभएको छ मैले आज के के सामान लिएँ भनेर है। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्टमा टक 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 लेख्न चाहिँ नभुल्नु होला। र बाँकी अब अर्को भ्लग आउन सक्छ या सक्दैन होइन, बेला बेला आउँछ कि मेरो भ्लग, महिनाको एकपटक, 2-3 महिनाको एकपटक आउँछ होइन। सो यो चाहिँ मेरो बहिनी हो, यसले चाहिँ मेरो भर्खर क्यामेरा गरिदिएको, अनि अब खाना पाक्दैछ। यी हाम्रो गाउँघरतिरको खाना चाहिँ यो कि बहिनीले फो ढुङ्गा फुकिरहेको छ होइन। यता चाहिँ बेबी, अनि यता हाम्रो छोरो, यता फेरि ऊ आगो छोएर मात्र छोन्छ कि छोरो। यो चाहिँ मेरो छोरो, छोरोको नाम चाहिँ प्राञ्जल है, एउटा नाम चाहिँ प्राञ्जल, एउटा नाम चाहिँ प्रणित, अनि अर्को नाम के अरे फेरि
सुतेछ मस्त पारामा। ए थाहा छैन, त्यति हो।
प्रदीप भन न,
प्रदीप न्वारन त न्वारन।
प्रदीप होइन प्रदीप। आजको भिडियो चाहिँ तपाईँहरू हेरिसक्नुभयो। भिडियो कस्तो लाग्थ्यो त्यस्तै चाहिँ माया गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। अरू बाँकी अर्को भिडियोमा बाई।
क्यामेरा।